लु सेवारो नमस्कार, म मौसम इम्बुङ लिम्बू, तपाईँहरूको प्यारो फुलेन्देको भाउ। आज चाहिँ म सिङ्गापुर फेन्सी सपमा आएको छु। तर फेन्सी सप भने पनि के गर्नु र, अब यहाँनिर चाहिँ फेरि अर्ग्यानिक खानेकुराहरू छ। यो चाहिँ जोर्डनमा पर्छ, तपाईँहरूलाई थाहा छ। यहाँ खानेकुराहरू चटपटे एभ्रिथिङ सबै चिज होइन, केरेक केरेक मिठो हुन्छ। तर त्यो मध्येमा पनि आज चाहिँ म हस्त लिबाङ सरसँग पनि भेटेको छु, आदाङबा सेवारो। र पोखराबाट सृष्टि बहिनी आउनु भएको छ, उहाँसँग पनि भेटेको छु, सृष्टि गुरुङ।
सेवारो हामी।
अनि आज हामी चाहिँ एउटा सानो बहस गर्छौँ। त्यो बहस चाहिँ के हो भन्दाखेरि याङबेनको विषय। मेरो यो याङबेनको विषयमा यो हङकङमा याङबेन ल्याइएको छ होइन। अब अहिले त यो याङबेनलाई झ्याउ कि झ्याउ भन्ने चलन आएको छ। आजको भिडियोको तात्पर्य चाहिँ कृपया यसलाई झ्याउ नभनिदिनु होला। झ्याउ भनेको चाहिँ एकदमै नराम्रो सुनिन्छ। के भन्ने त भन्दाखेरि यो चाहिँ याङबेन नै भन्ने हो, किनभने यो लिम्बूहरूले फाइन्ड आउट गरेको कुरा हो। लिम्बूहरूको प्याटर्न राइटमा छ र लिम्बूहरूले परम्परागत कालदेखि खाइल्याएको छन्।
याङबेन यसमा एउटा अहिले विश्व युट्युबमा के नाम पनि दिएको छ नि अर्को, त्यो पनि भनिदिनुहोस् न।
होइन, यसलाई अब याङबेन नै भनेर भनिएको छ र याङबेन नै भन्ने गरौँ र याङबेन नै भनौँ र याङबेन नै भनेर याङबेन नै भनौँ अनि यसलाई याङबेन नै भनौँ भन्न चाहन्छु। र याङबेनको विषयमा सृष्टिसँग पनि अघि कुरा भयो। उहाँले पोखरातिर यस्तो देख्नुभएको छैन, तर पनि यहाँ हङकङमा चाहिँ उहाँले खानुहुन्छ। आदाङबाले त झन् खाएर खाएर यतिको ह्यान्डसम हुनुभएको हो होइन।
हो नि।
अब कुरा अगाडि बढाउँ। यो याङबेन बनाउने तरिकाहरू त म भोलि पर्सि अर्को भिडियोमा पनि आउँछु। आज चाहिँ अब सुभाष योङहाङ भाइले यहाँ भिडियो खिचिदिँदै हुनुहुन्छ। अब म चिया त खानु पर्यो होइन, चिया खाँदैछु। अनि यो याङबेन नि, यो याङबेन खाने मान्छेलाई मात्रै थाहा हुन्छ यसको चिज चाहिँ के हो भन्ने। तर एउटा कुरो चाहिँ के हो भन्दा याङबेन खानु मन पराउनेले रुखपात पनि रोप्नु जान्नुपर्छ, जङ्गल पनि बचाउनु जान्नुपर्छ होइन। केबल कार कुदाउने भन्दै जहाँसुकै रुखहरू काटी हिँड्ने अनि याङबेन चाहिँ सिद्ध्याउने त गर्नु भएन। याङबेन फल्ने रुखहरू मुनि मुनि हुन्छ, माथि माथि केबल कार कुदाउनु, हावाजहाज कुदाउनु, त्यसमा मेरो भनाइ केही छैन होइन। तर रुख नमास्ने, यो चाहिँ बुढो बुढो रुखहरूमा मात्रै पाइन्छ र यो स्वास्थ्यको लागि पनि अत्यन्तै राम्रो कुरा हो। यसले चाहिँ क्याल्सियमको काम गर्छ, हड्डीको विकासमा चाहिँ सहयोग गर्छ। विशेष गरेर यसलाई चाहिँ अब टिपेर ल्याएर खरानीमा उसिनेर एकदमै राम्रो प्रोसेस गरेर यहाँसम्म आएको छ। अब यसको मूल्य नै हुँदैन, हुन त यहाँ $30 एउटा पाइन्छ होइन, तर यो बहुमूल्य चिज हो, यो दबाई हो। र यो पायो भन्दैमा धेरै खानु हुँदैन, संसार गनाउँछ होइन, जिउहरू जम्मै गनाउँछ। र पाइनँ भन्दैमा फेरि पनि एक चम्ची मात्रै खाने होइन, ठिक्क खाने हो। जस्तै यो सानो सानो परिवारको लागि एक प्याकेट नै मजाले पुग्छ। सुँगुरको आन्द्रामा विशेष गरेर होइन, सुँगुरको रक्तीसँग चाहिँ यो एकदम मिल्छ,
सुँगुरको जो सुँगुर परिकार हुन्छ।
त्यो हुन्छ। त्यो मात्र होइन, भेज खानेहरूले भेजमा पनि मिसाएर खानु सक्छन् र अन्डासँग पनि मिल्छ, सबैसँग मिल्छ। यो याङबेन चाहिँ याङबेन हो, याङबेनलाई याङबेन भनौँ। अनि याङबेन खानेले चाहिँ रुखपातहरू, ठुल्ठुलो जङ्गलहरू बचाउँ भन्दै आजको यो के धेरै बोल्नु, तरसाङ ज्यासाङ यो याङबेनलाई चाहिँ याङबेनै भनौँ भनेर यो याङबेन हो, यो याङबेन नै भनौँ, याङबेनलाई झ्याउ नभनौँ भन्दै बिदा लिन चाहन्छु। सेवा।
होइन, अब एउटा छ।